म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले। हामी लडिरहेका छौँ आज। हिजो पनि एकजना युवा शहीद भयो अरे। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। म चाहन्छु देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले।
देश दलदलमा फसेको बेला जेन्जी पुस्ताले हर्क साम्पाङ जस्तो इमान्दार मेयरलाई नचिन्नु, उहाँलाई साथ सपोर्ट नदिनु भनेको आफूलाई जन्म दिने बुवालाई बिर्सनु, उहाँलाई घृणा गर्नु सरह हो। हर्क साम्पाङ जस्तो देशलाई माया गर्ने र यो मरुभूमि, यो माटोलाई चिन्ने व्यक्ति यो नेपालमा सायद।